के भयो तपाईँले? नरुनु नरुनु। दिदी, हजुर अघिदेखि यहाँ यतिकै बसिरहनु भएको रहेछ, किन यसरी बसिरहनु भएको पानीमा?
म पानीमा अत्तिएको।
हजुर किन यसरी बसिरहनु भएको भनेर अघिदेखि मैले देखेको थिएँ ट्याक्कै।
ए, म चाहिँ हस्पिटल गएर आएको, अनि अहिले चाहिँ हस्पिटलबाट आएको, अहिले चाहिँ यहाँ पानी आएर चाहिँ यहाँ बसेको।
हस्पिटल? हजुर हजुर। किन कहीँ जानुपर्ने थियो कि हजुरको?
रुम जान लागेको अहिले चाहिँ।
कसैले कुरिरहनु भएको?
होइन, पानी आएर चाहिँ जान नसकेर एकछिन बसेको।
ए पानी आएर जान नसकेर। ए छाताहरू पनि छैन तपाईँसँग?
त्यही पानी छाता लैजाने बिर्सेर।
छाता?
अनि
ए छाता लान बिर्सेको? कहाँसम्म पुग्नुपर्ने? टाढै पुग्नुपर्ने हो कि?
मेरो यहाँ तल हो, 10-15 मिनट लाग्छ।
इनड्राइभहरू गरिदिउँ म?
होइन, अहिले एकछिनमा जान्छु, एकछिनमा जान्छु अहिले।
हजुर कि लिनुहोस् छाता लिनु न, पानी परिआह तपाईँले।
तपाईँको होला?
होइन ठिक छ, के हुन्न, लिनुहोस् न। तपाईँ फेरि हस्टेलमा चाहिँ किन गएर आउनुभयो? लिनु छाता, अहिले पानी त पऱ्यो होइन, तपाईँ लिनु न छाता, बिचबाटमा पानी पऱ्यो भने नि किन गएर आउनुभयो हस्पिटल चाहिँ?
म चाहिँ बिरामी भयो, अनि म चाहिँ बिरामी हो, उपचार गर्न गएको थिएँ।
के भएको र?
म चाहिँ बोन म्यारो बिरामी हो। हिजो चाहिँ एकदम, हजुर,
बोन म्यारो? ए ला
हिजो चाहिँ एकदम गाह्रो भएर इमर्जेन्सीमा गएको थिएँ। अनि त्यही इमर्जेन्सीमा जाँदा चाहिँ भर्ना गर्नुपर्छ भन्नुभएको थियो।
हजुर,
अनि पैसा नपुगेर चाहिँ म डिस्चार्ज भएर आएको।
पैसा नपुगेर डिस्चार्ज भएर आउनुभएको? ए नत्र डक्टरले चाहिँ भर्ना गर्नुपर्छ भन्नुभएको रहेछ।
हजुर,
किन के कति खर्च लाग्ने हो कि कस्तो हो नि त्यहाँ?
खै अब त्यो उपचार गर्दा त अब कति लाग्छ थाहा भएन, तर मेरो चाहिँ खास बोन म्यारो बिरामी हो, ट्रान्सप्लान्ट गर्नुपर्छ।
हजुर अलिक सुनेन। हजुर
बोन म्यारो बिरामी ट्रान्सप्लान्ट गर्नुपर्छ।
ए हजुर हजुर हजुर।
ट्रान्सप्लान्ट गर्दा चाहिँ 30 लाख जम्मा गर्नुपर्छ भन्नुभएको छ हस्पिटलमा।
30 लाख जमाउनुपर्छ?
हजुर,
कति वर्षदेखि भयो नि?
अहिले 6 वर्ष भयो बिरामी भएको।
6 वर्षदेखि? हजुर भर्खरै कुन हस्पिटलबाट आउनुभएको?
म चाहिँ अहिले सिभिलमा हो उपचार गर्ने, तर म चाहिँ अहिले उहाँ के अरे ब्लड हस्पिटलमा
कता हो ब्लड हस्पिटल?
जाउलाखेलमा छ,
ए त्यहाँबाट आउनुभयो। अहिले चाहिँ घरतिर जानु, ए रुम जानु भएको?
रुममा जान लाग्यो।
ए अहिले त पानी पनि रोकिसक्यो, त्यही भएर नि।
पानी पऱ्यो, त्यही भएर गाह्रो भयो, अनि त्यही भएर यहाँ बसेको।
तपाईँको आँखा पनि पुरै येल्लो देखिएको रहेछ है, येल्लो पुरै पुरै बिरामी देखिरहनु भयो।
एकदम धेरै कालो भइरहेको
केही रिपोर्टहरू छ तपाईँको? मैले केही सहयोग गर्न सक्छु कि भनेर बरु?
छ। भर्ना गरेको यो हिजो भर्ना गरेको रिपोर्ट होइन।
ए ए एकछिन मिल्छ है सर, हेरिहाल्छु। कि यता बस्नु एकछिन, कहीँ बस्ने ठाउँ छ भए मिल्छ? तपाईँलाई गाह्रो भइहाल्छ जस्तो लाग्यो, फेरि बस्ने ठाउँ पनि छैन, भिजिया होला फेरि है।
हवस्,
हजुरको नाम के भन्यो?
शर्मिला ठाडा।
शर्मिला ठाडा, 26 इयर्स होइन?
हजुर हजुर,
ए परिवारमा को को हुनुहुन्छ नि अनि यहाँ?
मेरो चाहिँ दुईवटा नानी बाबु र म छु।
दुईवटा नानी बाबु?
हजुर,
ए कति कति वर्ष पुग्नुभयो नानी? नानी
नानी चाहिँ 7 वर्ष, बाबु चाहिँ 5 वर्ष, अब 6 वर्ष हुन लाग्यो बाबु। मेरो बच्चा पेटमा हुँदा चाहिँ यस्तो रोग लागेको, त्यो बाबु पेटमा हुँदा, अनि बाबु चाहिँ त्यो।
ए बच्चा, हजुर हजुर। औषधिहरू पनि टन्नै दिएको रहेछ है, ट्याब प्यान्टप 40 mgहरू। खर्च चाहिँ 30 लाख जति नै लाग्ने नै भन्नुभयो त्यसो सबै ट्रान्सप्लान्ट।
हजुर, ट्रान्सप्लान्ट गर्नु बोन मेरो।
अनि यो ट्रान्सप्लान्ट गर्नु चाहिँ कसको लाइक कस्तो हुने हो?
मेरो चाहिँ आफ्नै दाजुभाइ चाहिन्छ, एकजना दिदी हुनुहुन्छ, त्यो दिदीको चाहिँ हो ट्रान्सप्लान्ट।
हजुर हजुर लिनुहोस्। छाता तपाईँ लिनुहोस् न, हुन्छ म दिन्छु नि। अनि बाबु नानीहरू चाहिँ कता रुममै हुनुहुन्छ?
बाबु नानी रुममै छ।
अनि अहिले पैसाहरू तपाईँले जुझाइरहनु भएको छ भन्नुभएको थियो होइन? अनि परिवारमा कसरी के गरिरहनु भएको छ नि अहिले?
पैसा
हस्पिटलमा खर्च पनि छैन भन्नुभयो, कसरी के कसरी चलाइरहनु भएको छ अब?
मेरो चाहिँ श्रीमानले चाहिँ अब डिभोर्स मागेको हो, 3-4 वर्ष जति हुन लाग्यो, सम्बन्ध छैन। उहाँ चाहिँ 4 वर्ष जति भयो डिभोर्सै भएको छैन।
4 महिना हुनुलाई डिभोर्स?
उहाँ चाहिँ अहिले बाहिर जानुभएको छ अरे, अनि थाहा छैन मलाई चाहिँ केही थाहा छैन।
ए कता जानुभएको? केही पनि थाहा छैन। ए त्यसरी तपाईँहरू 3जना मात्रै बसिरहनु भएको छ रुममा,
मैले अरूको मुखबाट सुनेको। बच्चाहरूलाई मैले त्यो सहयोगहरू जुटाउने अनि त्यो टिकटकहरूबाट अलिअलि आयो भने त्यसरी उपचार गर्ने गरिरहेको छु।
त्यसरी पुग्छ उपचार गर्न?
पुग्दैन, गाह्रो हुन्छ,
टिकटकबाट त पुग्दैन जस्तो लाग्यो है त्यसरी उपचार गर्नु नि, त्यही भएर उपचार पाएन है।
त्यही भएर अहिलेसम्म उपचार पाएन। हजुर,
ए गाह्रै रहेछ त्यसै।
मैले सानो सकेको चाहिँ मैले मसँग नै अहिले पैसा छैन होइन। म नि यहाँ घुम्न हिँडेको थिएँ, साथीकोहरू भेट्न हिँडेको थिएँ कि, अनि पछि म नि यस्तो सामाजिक परिचयहरू चाहिँ गरिहाल्छु होइन, अनि सक्दो सहयोग चाहिँ गरिहाल्छु।
हजुर
अनि तपाईँ नि अलिकति अप्ठ्यारो परेर यसो देखेकोले मैले हेर्न आएको कि तपाईँलाई, तपाईँ कुरिराख्नु भएको रहेछ। मसँग सकेको चाहिँ सानो सहयोग गरिदिन्छु तपाईँले। 1 2 3 4, मसँग अहिले 5000 जति रहेछ होइन, त्यो तपाईँ लिनुहोस्। म तपाईँलाई फेरि एकचोटि भेट्न आउँछु होइन, मलाई तपाईँको नम्बरहरू दिनुहोस् न हुन्छ, म सकेको तपाईँले सहयोग गरिदिन्छु नि है।
हजुर।
म त अनि पछि के भयो तपाईँले? नरुनु नरुनु, अनि सबै ठिक हुन्छ तपाईँको होइन, चिन्ता नलिनु। तपाईँले के के आवश्यकता परेको छ होइन, कति गाह्रो के गाह्रो भयो होइन, परिवार पनि तपाईँको बच्चा नानुहरू नानु बाबु छ होइन, के अप्ठ्यारो पऱ्यो भने मलाई सम्झिनु होइन, म तपाईँले सकेको सहयोग गरिदिन्छु होइन, तपाईँ चिन्ता नलिनु है। तपाईँ एक्लै छ भने त्यस्तो पिर मान्नु परेन, म सबै गरिदिन्छु तपाईँलाई होइन, म सकेको जति हुन्छ।
बच्चाहरूको लागि बाँच्नको लागि गरिरहेको छु।
बच्चाहरू नि सानो भर्खरै होइन, भर्खर 5 वर्ष भन्नुभयो, 5-7 वर्ष है, उहाँको लागि नि के अब तपाईँ एक्लैले सबै गरिराख्नु पऱ्यो, अझ हस्पिटल पनि जानु पऱ्यो, तपाईँले यति गाह्रो रहेछ, धेरै गाह्रो रहेछ तपाईँले है।
अहिले हेर्ने पनि कोही छैन, सबै आफै गर्नुपर्छ, सकि नसकी।
हजुरको घर चाहिँ कता हो मेन?
मेरो घर चाहिँ यही पाल्पा।
पाल्पा। अनि ड्याडी मम्मीहरू चाहिँ?
मम्मी दोस्रो बिहा भएको, ड्याडी हुनुहुन्न।
ए ला, सबै तपाईँले नै हेरिरहनु भएको छ है, हस्पिटल जानेदेखि अरू कसैले हेर्नु भएन, अझै छोराछोरी पनि हेर्नुपर्छ, धेरै गाह्रो रहेछ तपाईँलाई।
धेरै गाह्रो।
चिन्ता नलिनु, म सकेको तपाईँले सहयोग गरिदिन्छु होइन, तपाईँ मसँग कन्ट्याक्टमा बस्नु है। म चाहिँ सानो त्यस्तो टिकटकहरू भिडियोबाट सानो सहयोगहरू चाहिँ म होइन गरिहाल्छु मान्छेहरूलाई। मेरो नाम चाहिँ अभिनव हो होइन, मेरो नाम अभिनव बज्राचार्य।
हजुर।
तपाईँ मसँग कन्ट्याक्टमा बस्नु हुन्छ, म तपाईँलाई पुऱ्याइदिउँ इन्ड्राइभहरू केहीबाट
ल होइन, म जान्छु बिस्तारै।
होइन, म पुऱ्याइदिन्छु नि त, हुन्छ, सँगै जाउँ न है। पानी पर्छ, यो छाता पनि तपाईँले लिनु न है, पानी पर्छ, आउनु सँगै जाउँ न है।
Thank you.
म ट्याक्सी बुक गरिदिन्छु नि हुन्छ, ट्याक्सी नै बुक गरिदिन्छु, आउनुहोस्, सबै निको हुन्छ है, केही पनि फरक परेन। अब त्यो ट्याक्सी म कुरुनहरू हुन्छ, ट्याक्सीमा पुऱ्याइदिन्छु नि।
कस्तो गाह्रो भयो, चक्कर लाग्यो एकछिन बस्नु।
हो, आउनु आउनु, यता बस्नु र यहीँतिर, यहाँ पुरै भिजिया ह, बिस्तारै आउनु, बिस्तारै बिस्तारै। ट्याक्सी नआएसम्म यहीँ बस्नु र हुन्छ, यहीँ बस्नु न, ट्याक्सी नआएसम्म। बिस्तारै बिस्तारै। चक्कर आए जस्तो भयो।
मलाई चक्कर लाग्दैछ।
ए बस्नु बस्नु एकछिन, म ट्याक्सीहरू मैले मगाइदिन्छु होइन, एकछिनमा आउँछ, त्यही भएर तपाईँ टेन्सन नलिनु, सबै ठिक हुन्छ है। तपाईँ धेरै नै टेन्सन लिइरहनु भएको छ होइन,
अब एक्लो छु होइन, अब दुईवटा बच्चा छ, अब गरिदिने कोही छैन, त्यही भएर।
सबै ठिक हुन्छ होइन, के त्यस्तो चिन्ता लिनु परेन, म सकेको तपाईँले सहयोग चाहिँ गरिदिन्छु है, त्यही भएर हुन्छ।
दुईवटा बच्चा छ होइन, अब त्यो बच्चाहरूको लागि चाहिँ कोही छैन क्या म बाहेक।
हजुर,
त्यसले गर्दा त्यो बच्चाहरूको लागि भए पनि बाँच्नु भनेर सङ्घर्ष गरिरहेको छु। तपाईँ आइदिनु भयो, मलाई केही भए पनि सपोर्ट गरिदिनु।
त्यही तपाईँ नि त्यहाँ आत्तिएको देखेर म होइन, मैले अलिक टेन्सन भयो कि तपाईँ किन यसरी बसिराख्नु भएको छ होइन, पानी परेको बेला, त्यही भएर। यो उपचार चाहिँ हुन्छ होइन, जे होस् सबै।
उपचार चाहिँ हुन्छ, मैले बेलामा पाएको भए त अहिलेसम्म ठिक भइसक्थेँ, तर चाहिँ
हजुर, 30 लाख जति खर्च हुने भयो।
30 लाख जति चाहिँ खर्च चाहिन्छ भन्नुभएको छ ट्रान्सप्लान्ट गर्नलाई। तर मेरो चाहिँ अब त्यही हो, गरिदिने मान्छे कोही हुन्न, म आफैले सकि नसकी यताउता हेर्ने मान्छे पनि कोही छैन, आफैले गर्दाखेरि चाहिँ अहिलेसम्म मैले उपचारै पाएन।
अहिले कतिचोटि चेकअपको लागि जहिले गइरहनु भएको छ हप्तामा?
चेकअप त मैले हप्तैपछि गरिरहनुपर्छ, ब्लड चाहिँ हप्तैपछि लाउनुपर्छ, अनि ब्लड चाहिँ हप्तैपछि लाउनुपर्छ, अनि चेकअप त हप्ताको दुईचोटि गरिरहनु
हजुर हजुर। ए मैले दिएको रकम चाहिँ सानै होला होइन, तर म फेरि एकचोटि तपाईँले भेट्न चाहिँ आउँछु है, सहयोग म गर्छु तपाईँलाई, मैले जसरी भयो नि कहीँबाट जुधाएर भयो नि होइन, तपाईँले सहयोग चाहिँ गर्न म भेट्न आउँछु। मेरो नाम चाहिँ अभिनव मैले भनिहालेँ होइन, मेरो टिकटक पनि छ, मैले भिडियो पनि खिचिरहेको छु होइन, यो लुकेर कहीँबाट भिडियो चाहिँ भइरहेको छ, यो पोस्ट गर्नु मिल्छ मिल्दैन?
मिल्छ।
मिल्छ है, हुन्छ।
म चाहिँ अब मैले चाहिँ अब त्यही टिकटकमा बसेर अलिअलि सहयोगहरू जुटाएर उपचार गरिरहेको छु, तर अहिले चाहिँ एकदम धेरै गाह्रो भएर चाहिँ म केही गर्न सकिरहेकै छैन कि।
हजुर, अहिले होइन, होपलेस फिल नगर्नु तपाईँ होइन, तपाईँले सक्नुहुन्छ कि होइन, आफ्नो छोरा छोरीको लागि भयो भने तपाईँले होइन गरिराख्नु भएको छ, तपाईँले आफूले सकेको सबै गरिरहनु भएको छ है।
हजुर।
अहिले छोराछोरी चाहिँ कता अहिले कलेज स्कुलमा गइरहनु भयो होइन, स्कुलमा होला
अहिले बच्चाहरू चाहिँ रुममा छ।
रुममा होइन। त्यही
बच्चा हेरिदिने मान्छे पनि हुँदैन होइन, आफै एक्लै उपचार गर्नु, बच्चा हेरिदिने मान्छे छैन, पकाएर दिने खाने मान्छे छैन होइन।
तपाईँ बिरामी हुँदा पनि सबै आफै पकाएर सबै गरिरहनु भएको छ है।
सके खायो, नसके चाहिँ त्यत्तिकै बिस्कुट मात्रै खायो सुत्दिन्छ।
त्यस्तो खाएर सुत्नु क्या, झन् केही नखाइकन सुत्यो भने झन् रिङ्गटा लागेर आउँछ। अहिले तपाईँ जस्तो रिङ्गटा लागेको छ नि, तपाईँ आँखा पनि पुरै येल्लो भइरहेको छ है, त्यो बिरामी पुरै बिरामी नै भइरहनु भएको छ कि। तपाईँ रेस्ट लिनुपर्छ। त्यसो भए तपाईँ सबै चलिराख्नु भएको छ, तपाईँ एक्लै सबै गरिरहनुपर्छ, हो गर्नुपर्छ होइन। चिन्ता नलिनु होइन, तपाईँले आर्थिक अवस्था तपाईँको अलिक गाह्रो भयो, तपाईँले हस्पिटल पनि जानु भएन।
हजुर।
म सकेको गरिदिन्छु है। म अहिले मैले जति छ मैले त्यति सानोमा सहयोग गरेको, म फेरि भेट्न आउँछु। अहिले म ट्याक्सी चाहिँ आइसक्यो होला होइन, ट्याक्सी मैले बुक गरेको छु, त्यो आइसक्यो होला, आउनु जाउँ न, हुन्छ आउनुहोस्।
हजुर। हजुर।
अहिले ठिक भयो कि भएन? गाह्रो
मलाई त चक्कर लागिरहेको छ यस्तै हो।
एकछिन म ट्याक्सी यहीँ आउनु ल्याउँछु है, बोलाउँछु है, तपाईँ बसिराख्नु न एकछिन। ट्याक्सी पनि आयो होइन, तपाईँ यसमा जानु न है, पानी पर्छ, छाता लग्नु न तपाईँले है, हुन्छ राम्रोसँग जानुहोस्। अँ दाइ, उहाँले कहाँसम्म पुग्नुपर्ने होइन, यहाँ तलसम्म भन्नुभएको थियो, 500 म दिन्छु होइन, तपाईँले पुऱ्याइदिनु न उहाँलाई, हुन्छ?
हजुर। होइन, मैले तपाईँलाई चिनिरहेको हो, तपाईँ सहयोग गरेर हिँडिरहनुहुन्छ। म युट्युबमा देखिरहेको हुन्छु, भिडियोतिर पनि देखिरहेको हुन्छु।
चिन्नुहुन्छ मलाई? हो र? ए होइन, तर के पैसा लिनु न उहाँले?
हो। होइन, पर्दैन, आज के गर्नु।
हो र? धेरै धेरै धन्यवाद। हजुरको नाम के पऱ्यो होला त्यसो?
मेरो अमित आचार्य।
अनुप? ए अमित, धेरै धेरै धन्यवाद तपाईँको सहयोगको मनलाई होइन, धेरै खुसी लाग्यो।
अमित आचार्य। हस्। हस्।
उहाँ नि गाह्रो भएको थियो कि, उहाँ चाहिँ क्यान्सर भयो रहेछ होइन, त्यो भएर नि उहाँलाई मैले सानो सहयोग गरिरहेको, तपाईँ पनि त्यही अनुसार सहयोग गर्नुभयो उहाँलाई होइन, धेरै खुसी लाग्यो त्यो चाहिँ है।
हस्। हस्।
उहाँलाई पुऱ्याइदिनु है।
हस्।
हस्, thank you. हस्, राम्रोसँग जानु है, के पऱ्यो भने मलाई भन्नु होइन, म तपाईँको नम्बर मलाई पठाइदिनु सबै, म त मेरो टिकटकमा पठाइदिनु है।
धेरै धेरै धन्यवाद।
हस्, thank you.
साँच्चीकै मलाई त यो भाइ भगवान जस्तो लाग्छ। उहाँको लागि पनि भगवान बनेर आउनुभयो। हेर्नु त, मानवता भनेको यस्तो हुनुपर्छ। जति सकिन्छ त्यति दुखी गरिबलाई सहयोग गरौँ। धन्यवाद। र साथीहरू, यो भिडियो तपाईँहरूले सक्दो सेयर गरिदिनु होला। धन्यवाद।
यो भिडियो हेर्दा तपाईँको मन छोयो भने आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला अनि यस्तै वास्तविक र मन छुने भिडियोको लागि हामीलाई साथ दिनुहोला। धन्यवाद।